नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। अब यसमा चाहिँ मधुको अब त कुरै छोडौँ न, के मधुको कुरा गरिराख्नु होइन। अब बसन्तेको घरबारै उठ्ने भइरहेछ होइन। सहकारीले बसन्तेको घरै खाइदिने भयो। उसको सौतने आमाले चाहिँ जुन उसको चाहिँ घर चाहिँ सहकारीमा पैसा राखेर चाहिँ ल्याएर चाहिँ भने अहिले सहकारीले उसको घर चाहिँ लिलाम गरिदिने भइसकेको अवस्था छ। अब यस्तो अवस्थामा दाजुले उसलाई उनीहरूलाई घरमा त राख्छु भनेको छ, तर भाउजूले नराख्ने निर्णय गरेको छ कि हामी बसन्तेहरूलाई यो घरमा बस्न दिन सक्दैनौँ भन्ने छ। के हुन्छ थाहा पाउनको लागि चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई नछुटाइकन हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ।
छ्या, यो आइमी त कस्तै रहेछ त, देवर देउरानीलाई मरिगए सहन सक्दिनँ त।
त्यही त,
मैले सहन नसकेकी हुँ र एकचोटि छुटेर बसिसकेको मान्छे फेरि सँगै बस्दाखेरि यो समाजले के भन्छन् भनेर भन्न खोजेको।
अनि यस्तो बेला मैले उनीहरूलाई सडकमा गएर मागेर खाओ भनेर भन्नु त?
अरे बाब्रे,
बिचराहरूको भएको घर सम्पत्ति पनि सबै सहकारीको ऋणले खायो। अनि एउटा बाउमुनिको दाई भएर यस्तो बेला मैले उनीहरूलाई सहयोग गरिनँ भने कस्तो बेलामा गर्नु त?
सहयोग पनि एउटा लिमिटले गर्नुपर्छ के। उनीहरूको घर सम्पत्ति ऋणले खायो भन्दैमा अब यहाँ ल्याएर भएको सम्पत्ति पनि बाँडफाँड गर्न त सकिन्न नि त।
अहिले सम्पत्ति भाग लगाउने कुरा तेरो दिमागमा कसरी आयो त राधा?
के थाहा त, अब यस्तै हो भने तपाईँले आफ्नो भएको सम्पत्ति उनीहरूलाई काटेर अलिअलि दिन पनि बेर्लाउनुहुन्न।
चुप लाग, दिए पनि मेरो बाउको सम्पत्ति मेरो भाइहरूलाई दिन्छु, तेरो बाउको नदिए भएन?
कडै डाइलग हाने बुढाले, कडै डाइलग हाने।
एउटा कुरा मलाई राम्रोसँग थाहा छ, अब बिस्तारै बिस्तारै तपाईँले उनीहरूको कुरा सुनेर मलाई यो घरबाट उठीबास लगाउन बेर्लाउनुहुन्न, किनकि तपाईँको नजरमा तपाईँको स्वास्नी भन्दा तपाईँका भाइहरू निकै माथि छन्।
आफ्नो भाइहरूलाई तल राखेर स्वास्नीलाई चाहिँ माथि राख्ने लोग्ने मान्छे भनेको नामर्द हो। त्यसैले यति कुरा बुझ, म त्यस्तो नामर्द हुन चाहन्न।
ल ल, जे जे गर्न मन लाग्छ गर्नुहोस्। तपाईँको यस्तै बानीले एक दिन यो घरबाट हामी सबैले खरानी धसेर निक्लिनु पर्ने दिन आउनेछ।
आउँछ आउँछ
त्यसपछि बल्ल थाहा पाउनु होला तपाईँले।
आउँछ भन्ने कि आउँदैन भन्ने।
अब धेरै ठुल्ठुलो स्वरले नबोल, उनीहरू आउने बेला भयो, सुन्यो भने मन दुखाउँछन् अनि नराम्रो पनि मान्छन्।
मलाई नराम्रो लागेको र मेरो मन दुखेको त कहिले देख्न सक्नु भएन क्यारे। आफ्ना भाइहरूको भने यति धेरै चिन्ता।
नकरा भनेको किन मान्दिनस् कि तैँले?
ल ल, अब चुप्पो लागेर बसौँला, अनि म यो घरको नोकर्नी भएर तपाईँको भाइहरूलाई सेवा गरेर बसौँला। भयो, अब त खुसी हुनुभयो?
एकदम एकदम खुसी।
छ्या, कस्तो अबुझ आइमी होली।
अबुझ म होइन, तपाईँ हो। अब तपाईँको यस्तै बानीले गर्दा एक न एक दिन हाम्रो घर परिवारलाई घरको न घाटको बनाएर छोड्नु हुने भयो।
कस्तो कुरो गरेको कि तैँले? मेरो परिवारभित्र मेरो भाइहरू पर्दैनन् र? कि त मात्रै मेरो परिवारको सदस्य होस्?
छुट्टिएर बसिसकेपछि अनि भान्सा अलग भइसकेपछि उनीहरूको हामीले केही पनि जिम्मा लिनु पर्थेन। तर तपाईँले त आफ्नो भागमा परेको अंश पनि बिस्तारै बिस्तारै भाइहरूलाई बाँडेर दिने सोच बनाउँदै हुनुहुन्छ नि त।
राधा प्लिज, तैँले मेरो कुरा किन बुझ्दिनस्?
ल ल, अब तपाईँको कुरा बुझ्नलाई तपाईँको भाइ बुहारी आएका छन् नि त। उनीहरू हुँदा हुँदै अनि मैले कहाँ बुझ्न सक्थेँ र तपाईँको कुरा? त्यसरी चुप्प लागेर बस्नुला नि त। अबबाट जे जे गर्न मन लाग्छ तपाईँ आफै गर्नुहोस्।
के हेरेको नि?
जिन्दगीमा यस्तो दिन आउँछ भनेर तिमीहरूले कहिले सोचेका थियौ त?
के गर्ने त, कहिलेकाहीँ नसोचेको कुरा पनि भोग्नुपर्छ। त्यसैबाट नयाँ जिन्दगीको सुरुवात हुन्छ। त्यसैले चिन्ता लिएर के गर्नु?
हो दाई, अब हामी बलियो हुनुपर्छ। जे नहुनु भइसक्यो। अब गइसकेको कुरालाई सोच्नुभन्दा अगाडि आउने कुरालाई सोचौँ।
अहिले यस्तो बेलामा कसरी सोच्ने जिन्दगीका अगाडिका कुराहरू? बरु तिनी पापिनी सौतिनी आमाको कारणले गर्दाखेरि आज हाम्रो घरबाट उठीबास भयो।
लेखेको कुरा जसरी पनि भोग्नै पर्छ। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ भनेर मन बुझाउनुस्। बहिनीले र मैले त यस्तै भनेर मन बुझाएका छौँ।
अनि घरमा सहकारीका मान्छेले ताला लगाए त?
सायद यति बेलासम्म लगाइसके होलान्। शिशिर बाबु पनि उतै जानुभएको छ के रे।
अनि तिमीहरू किन यहाँ बसेको त?
अनि कहाँ जाने त? जाने ठाउँ नभएपछि पाइलाहरू अगाडि बढ्नै नमान्ने रहेछन्।
कविराज दाईले अब हामी सबैजना उतै कविराज दाईको घरतिरै गएर बस्ने भनेर भन्नुभएको छ त?
भन्नुभएको छ भन्न त, तर कहिलेसम्म भन्नुहुन्छ त्यो पनि त निश्चित छैन नि। राधा दिदीको मनमा कालो दाग छ, बिस्तारै हामी माथि रिस गर्दै जाने होला।
भयो, यति बेला हाम्रो गाँस बास सबै खोसिएर हामी रित्तो भएका छौँ। हामी रित्तो भएको बेलामा उनीहरूले हामीलाई शरण दिएका छन्। आफूसँग केही नभएर रित्तो भएको बेलामा कसैले यसरी शरण दिन्छ भने हामीहरूले केही कुरा त सहन पर्यो नि।
तर कहिलेसम्म सहने त?
जबसम्म हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ अनि हाम्रो गाँस बासको सबै व्यवस्था हुँदैन तबसम्म सहने।
खै के हो के हो, म त जिन्दगीलाई सोच्दा पनि बौलाउन थालेकी छु।
भाउजू, यस्तो कुरा गरेर दाइलाई किन कमजोर बनाउनुहुन्छ के?
अनि के गरौँ त? आफ्नो मन यहाँ आगोको ज्वालाले जस्तै गरी भतभती पोलेको छ। यो बेलामा जलेको मनलाई पानी हालेर निभाउने भनेको बसन्तेले हो। त्यसैले मनको पीडा बसन्तेलाई बाहेक अरू कसलाई पोखौँ त भन्नुहोस् त?
अब यस्तो सोचेर हुँदैन, बरु जेसुकै होस् हामी काउले जाऊँ।
काउले चाहिँ कसरी जाने त बहिनी हामी सबैजना?
त्यहाँ हामीलाई जन्म दिने हाम्री आमा छिन्। एउटी आमाले आफ्नो सन्तानको बिचल्ली भएको कहिले हेर्न सक्दिनन्। आज आफ्ना सन्तान यस्तो अवस्थामा हुँदा उनले केही न केही पक्कै उपाय दिनेछिन् अनि हाम्री आमाले नयाँ गन्तव्य देखाउन सक्छिन्।
अहिले तुरुन्तै त्यस्तो गर्न मिल्दैन बहिनी। यस्तो बेलामा हामीले हतार नगरौँ।
बसन्ते, मलाई नडाँटी भन्नुहोस् त, तपाईँकी सौताने आमाले सहकारीबाट त्यत्रो ऋण ल्याएको कुरा तपाईँलाई थाहा थियो कि थिएन?
कसम मलाई केही पनि थाहा थिएन। एक्कासी सहकारीका मान्छे आएर चिठी थमाइदिएपछि बल्ल थाहा पाएको मैले यो सबै कुरा।
छ्या, कस्तो पापिनी रहेछिन् त। तिनलाई त यो पापले हजार जुनीसम्म पोलिरहनेछ।
मलाई लाग्छ सबैभन्दा यसको मुख्य नाइके भनेको तिनै हाम्रा मामा बनाउँदा हुन्।
पोलिरहनु छ एकदमै
नत्र हाम्री सौतिनी आमाले त यति धेरै दिमाग लगाउन पक्कै सक्थिनन्। तिनै मामा भनाउँदाको कारणले गर्दाखेरि आज हाम्रो घर बास सबै उठेको हो। भेटे भने त मैले ती मामा भनाउँदालाई यत्तिकै छोड्दिनँ।
दाई, यो बेला भनेको तातो रिस गर्ने बेला होइन, आफूलाई सम्हालेर बलियो हुने बेला हो। त्यसैले विगतलाई छोडिदिनुहोस्, वर्तमान र भविष्यको बारेमा सोचेर अगाडि बढ्नुपर्छ।
ठिक छ, तिमीहरू जाँदै गर न त काकाको घरतिर, म शिशिरसित आउँछु।
के भनेर जाने, खुट्टा अगाडि बढ्नै मानेका छैनन्।
यस्तो भनेर हुँदैन भाउजू, कविराज दाईले सबै कुरा मिलाउनु भएको छ। त्यसैमाथि त्यो घरमा हामी आफै जान लागेका होइनौँ। कविराज दाई आफैले सबै सरसामान पोको पारेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो। त्यसैले जाम न त, बसन्ते दाई शिशिर दाईसित आउनुहुन्छ।
हस्, हिँड्नुहोस्। बसन्ते, तपाईँ पनि चाँडै गरेर आउनुहोला है।
ल ल जाऊ तिमीहरू, म शिशिरसित आम्ला। यसरी सामान लथालिङ्ग पारेर बाटोमा राखेको कसैले देखे भने हामी देख्नेहरूको रमिते बन्न सकिन्छ।
हस् दाई, तपाईँ पनि जानुहोस्। तपाईँ र शिशिर दाई भएर अलिअलि छुटेका सामानहरू पनि ल्याएर आउनुहोस्।
हस्।
भएको? उतै भाउजू र बहिनीसँग बसेको भए हुन्थ्यो नि।
मलाई त उतापट्टि घरमा फिटिक्कै जान मन लागेको छैन शिशिर। बरु आफ्नै घरमा कतिखेर जाम अनि आफ्नै घरमा बसेर आराम गरौँ जस्तो भएको छ मनमा। अनि यस्तै यस्तै कुरा मनमा खेलिरहेका छन्।
ए अब त्यस्तो सोचेर हुन्छ त? यसै पनि अब त्यो घरमा सहकारीको ताला लागिसक्यो। अनि के दाइ, सहकारीका दुईजना ताला लगाउन आएको मान्छेलाई मैले सोधेको थिएँ अब यो घर के गर्नुहुन्छ भनेर।
अनि के भने त तिनीहरूले?
त्यो घर त सहकारीले पनि एउटा धनी मान्छेलाई बिक्री गरिसकेछ। अनि त्यो घर किन्ने धनी मान्छेले अब त्यो घर छिट्टै भत्काएर एउटा पक्की घर बनाउँदैछ भन्दै थिए।
भनेपछि अब मेरो घर भत्काउने भनेर भने होइन त?
खै त्यस्तै कुरा गर्दै थिए के अरे।
शिशिर, अब म यो ठाउँमा बस्दिनँ होला। बरु रितालाई पनि सँगै लिएर जान्छु अनि कतै गएर भाँडा माझेर भए पनि रितालाई पाल्छु अनि आफू पालिने कोसिस गर्छु। यो ठाउँमा त फिटिक्कै बस्न मन लागेन मलाई।
किन दाइ?
अब यो ठाउँमा बसेर आफ्नै अगाडि आफ्नै घर भत्केको कसरी हेरौँ मैले? कसरी हेर्न सक्छन् मेरा आँखाले?
त्यस्तो सोचेर हुँदैन दाइ, भाग्यमा लेखेर आएको कुरा भोग्नै पर्छ। अनि तपाईँको निधारमा यस्तै लेखेको रहेछ, अब लेखेको कुरा भोग्नै पर्यो के अरे।
बरु मलाई एउटा कुरामा सहयोग गर्न।
कस्तो कुरामा दाइ?
तर म एकपटक हाम्री सौतिनी आमालाई भेट्न जाम न।
किन जाने के दाइ?
उनीसित मैले धेरै प्रश्नहरूको जवाफ खोज्नु छ। अर्काको जिन्दगीले यसरी अल्पत्र पारेर अनि समस्याका पहाडै पहाडहरू थुपारिदिएर जान यत्तिकै छुट छैन तिनलाई।
अब त्यस्तासित प्रश्न गरेर पनि के गर्नुहुन्छ र? तपाईँ त्यस्ताको अगाडि गएर प्रश्न तेर्स्याउनु भनेको तपाईँ झुक्नु हो। त्यसैले छोडिदिनुहोस्। अब एक दुई दिनपछि मन शान्त हुन्छ अनि के गर्ने कस्तो गर्ने भनेर सोचौँला।
शिशिर, जा त घर, म एकछिनपछि आउँछु।
ए दाइ पनि अब सँगै जाने हो, हिँड्नुहोस्।
कहिलेसम्म राख्छस् त हामीलाई तेरो घरमा?
कस्तो प्रश्न गरेको के दाइ तपाईँले? मेरो घर भनेको पनि त तपाईँको आफ्नै घर होइन र?
तेरो मनले यस्तो भन्ला अनि हाम्रो दाइको मनले त्यस्तो भन्ला, तर हाम्रो भाउजूको मनले त्यस्तो भन्दैन नि शिशिर। हामी त्यहाँ गएर बसेपछि त हाम्रो भाउजूको मन खिन्न भएको छ।
के कारणले खिन्न हुने हो र?
त्यो त भाउजूकै मनलाई सोध्न पर्छ।
चिन्ता नगर्नुहोस्, बरु जाम हिँड्नुहोस्। रिता भाउजू र बहिनीको अगाडि आफ्नो मनलाई बलियो बनाउने कोसिस गर्नुहोस्, नत्र बिचरी भाउजूको यो बिरानो ठाउँमा बिचल्ली हुँदा उहाँको मनमा के बित्छ भन्नुहोस् त। कसको फोन हो?
मधुको।
उठाउनुहोस् न।
हुन्छ। हेलो,
बसन्ते, तपाईँ कहाँ हुनुहुन्छ?
म यता शिशिरसित बाटोमा छु।
बुवाले कतैबाट खोजेर 6-7 लाख रुपियाँ जम्मा गरिदिनु भएको छ। अब एकैछिनपछि बुवा र म तपाईँको घरमा आउँदैछौँ।
अब ढिला भइसक्यो मधु, मिल्दैन अब।
कस्तो नमिल्ने हो र?
सहकारीले त हाम्रो घर अरू कसैलाई बिक्री गरिसक्यो रे।
उफ, अब के गर्ने त?
केही नगर्ने, अब हाम्रो घरबाट सबै सामानहरू निकालेर दाइको घरतिर लगेर राखेका छौँ। अब हामीहरू पनि केही समयसम्म दाइकै घरतिर गएर बस्ने।
छ्या, कस्तो समस्या भयो। यो कुरा अलि पहिल्यै थाहा पाउन पाएको भए त्यो लिलामी हुन आँटेको घर पहिल्यै बचाउन सकिन्थ्यो नि त।
हुन्थ्यो नि हुन त, तर तिमीले चिन्ता नगर, बिस्तारै बिस्तारै भगवान्ले बाटो देखाउँदै जालान् नि।
त्यो तपाईँको पापिनी सौतिनी आमाको घर कहाँ हो भन्नुहोस् त? म भर्खरै गएर त्यसको कपाल भुतालेर आउँछु। त्यस्ता पापिनीलाई यत्तिकै छोड्नु हुँदैन के?
भयो मधु, अब तातो रिस नगर। के गर्नु, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। अब आफ्नो भाग्यमा लेखेको कुरा जसरी पनि भोग्नै पर्छ भनेर आफ्नो मन बुझाउन पर्ला नि त।
तपाईँले सधैँ यस्तै भनेर धेरै सोझो बन्ने काम नगर्नुहोस् के? अनि तपाईँको र रिताको जबरजस्ती बे गराइदिने त्यो मामा भनाउँदो दलाल कहाँ छ? सुरुमा त त्यसलाई भेट्यो भने धोबी हान्नुपर्छ। मलाई राम्रोसित थाहा छ यो सब भएको त्यसकै कारणले हो।
अब जे नहुनु थियो सबै भइसक्यो मधु।
अब हामीले कसैसित पनि दुश्मनी मोलेर हुँदैन। बरु मेरो बारेमा यति धेरै चिन्ता गर्न भन्दा पनि आफ्नो बारेमा सोच अनि जर्मन जाने बारेमा सोच। सधैँभरि यताको चिन्ता गर्यौ भने उतातिर तिम्रो जर्मन जाने विषयमा पनि फेरि अर्कै हुन सक्छ, काम नबन्न सक्छ।
हो,
यतातिर मेरो त भाइ छ, दाइ छन्, सबै कुरा बिस्तारै बिस्तारै मिलाम्ला नि त। बरु तिमी जर्मन गएपछि पो एक्लै हुने भयो त उता।
ठिक छ, चिन्ता नगर्नुस्। भोलि बिहान एकपटक ज्ञानु र म तपाईँ भाटा आउँछौ नि त।
मैले भनेको मान्छे हो भने अहिलेलाई तिमी यता नआऊ मधु।
आफ्नो साथी यस्तो समस्यामा परेको बेलामा अहिले नआएर कहिले आउने त?
तिमी बुझ्ने मान्छे हो, त्यसैले बुझ्ने कोसिस गर। मैले भनेको मान्छे हो भने सकेसम्म अहिले तत्कालको लागि तिमी यता नआएकै राम्रो हुन्छ।
हस्, चिन्ता नगर्नुस् है, अहिलेलाई फोन राखे।
हस्।
के भनिन् र मधुले दाइ?
मधुले हाम्रो घर लिलामीबाट जोगाउनको लागि बुवालाई भनेर 6-7 लाख जति पैसा जम्मा गरेर राखेकी रहेछिन्। तर के गर्नु, अब ढिला भइसक्यो।
ओहो, मधुले तपाईँको लागि कतिसम्म गर्छिन् है दाइ। आज तपाईँको घर लिलाम हुँदा जति चिन्ता तपाईँलाई छ त्यति चिन्ता मधुलाई पनि भएको रहेछ। ढिलै भए पनि यत्रो आँट र हौसला दिन सकिने हेर्नुहोस् त।
त्यसैले त मैले भन्छु नि, मेरो जिन्दगीको गुरु हो मधु, अनि मेरो दुःख सुखसित सँगै जुझ्ने जिन्दगीको सारथी हो मधु। कुनै बेला म त्यस्तो अवस्थामा थिएँ, घर न घाटको थिएँ, मेरा आफन्त थाहा थिएन, आफ्नो थरसम्म थाहा थिएन, घरसम्म थाहा थिएन, केही पनि थाहा थिएन। त्यो अवस्थाबाट उद्धार गरेर यस्तो अवस्थामा ल्याइन्। भएन भनेर आज मलाई फेरि अर्को ठुलो समस्या आइलाग्यो। यति ठुलो समस्यामा पनि सँगै जुझ्छु, तपाईँको समस्यालाई अलि पर सारिदिन्छु भनेर आज यति ठुलो साथ दिन खोजेकी थिइन्। त्यसैले मैले त मधुलाई कसै गरे पनि जिन्दगीभरि बिर्सिन सक्ने छैन।
त्यही त, अब जेसुकै भए पनि रितासँग तपाईँको बिहे भइसक्यो। त्यसैले रिताको अगाडि सकेसम्म मधुसित धेरै फोनमा बोल्ने कोसिस नगर्नु होला के रे।
अब मधुसित यसै गरी फोनमा बोल्ने दिन पो कति छ र। अब हेर्दा हेर्दै मधु पनि जर्मन पुग्ने होली। जर्मन पुगिसकेपछि उनी आफ्नै काममा व्यस्त हुने होली। अनि यसै गरी फोनमा बोल्न कहाँ पाइएला र?
त्यही त, सोच्दा पनि कस्तो कस्तो लाग्यो आज मलाई।
किन शिशिर?
हेर्नुहोस् न, एउटा को को मान्छेले तपाईँको घर जोगाउनको लागि ढिलै भए पनि त्यत्रो पैसा जम्मा गरिदिएको रहेछ।
मधु मसित कहिल्यै पराई हुँदिनन् शिशिर, न त म मधुसित पराई हुन सक्छु। नियतिले ठगेर हामी एक अर्काबाट टाढा भएका मात्रै हौँ, तर सधैँभरि एक अर्काको मनमा एउटा असल साथी भने भइरहनेछौँ सधैँभरि।
हुन्छ दाइ, बरु अब हिँड्नुहोस् जाऊँ, गएर अब सबै सामान मिलाएर राख्नु पर्ला।
हुन्छ, हिँड अब।
सामान त भित्र ल्याएर राख्यौँ, अब गोठका डिगा बाख्रालाई के गर्ने होला रिता?
खै के गर्ने के, मैले त केही सोच्न सकेकी छैन।
अब गोठको डिङ्गा बाछा सबै बेचे भइगयो नि त, यहाँ ल्याएर राखौँ भने ठाउँ खाली छैन के रे?
सुस्त बोल्न, यति सानो कुरामा किन चिच्याएर बोल्नु पर्यो त?
म बोल्दाखेरि जहिले पनि तपाईँलाई नमिठो र चर्को त लाग्ने हो नि, कहिले मिठो सुन्नु भयो र मेरो आवाज? रिता, अब के गर्ने सोच बनाएका छौ नि? केही न केही गर्ने सोच त पक्कै बनाएका होला।
खै मैले त केही सोच्न सकेकी छैन दिदी। अहिले बसन्ते र शिशिर आएपछि सबैजना बसेर सल्लाह गर्नु पर्ला नि त।
हेर न, आज समयले तिमीहरूलाई यस्तो बिचल्नी बनाउन पुग्यो। तर चिन्ता नगर, केही समयको लागि घाम पानी ओताउनको लागि हाम्रो घर छँदैछ नि।
सबैजना सधैँभरि यतै मिलेर बसौँ भनेर भन्न सक्नुहुन्न र भाउजू?
भनेर मात्रै हुँदैन नानी, सबै कुरा पुर्याउन सक्नु पनि त पर्यो नि।
काम त सबैले गरेर खाइहाल्छ नि।
आज मैले सबैजना यतै मिलेर बसौँ भनौला, तर सधैँभरि मिलेर बस्न सकेन भने के गर्ने त?
त्यो त तपाईँहरूको हातको कुरा हो भाउजू, मैले त सकेसम्म सबैजना मिलेर बसौँ भन्न खोजेको हो के रे।
भन्न र गर्न धेरै फरक पर्छ नानी। भन्नको लागि त कसैले आकाशको तारा टपक्कै टिपेर ल्याइदिउँला भन्ला, तर उसले भने जस्तो सजिलो त हुँदैन नि आकाशको तारा टिपेर ल्याउन।
ल ल भाउजू, 2-4 दिनसम्म बसन्ती दाई र रिता भाउजूमा सोच्न सक्ने क्षमता छैन। बरु 2-4 दिन पछि सल्लाह गरे भइगयो त। बरु घाँस काटेर ल्याउनु पर्ने होला, रिता भाउजू र म गएर घाँस काटेर ल्याउँछौँ, हुन्न र?
पर्दैन पर्दैन, म गइहाल्छु नि, तिमीहरूले किन दुःख गर्छौ?
सँगै बसेपछि घरको काम सबैजना मिलेर गर्नुपर्छ के भाउजू। रिता भाउजू, बरु तपाईँ र म घाँस काट्न जाऊँ, शिशिर दाई र बसन्ती दाई आएपछि के गर्ने उहाँहरू सल्लाह गर्दै गर्नुहुन्छ। सकेसम्म हामी आइमाई मान्छेहरू छोरा मान्छेको अगाडि जान्ने भएर नबोलेकै राम्रो। हिँड्नुहोस् जाम बरु।
रिमा, भयो तिमीहरू नजाऊ, शिशिर आएपछि मैले पठाउँछु उसलाई घाँस काट्न। हेर त, तिमीहरू धेरै चिन्तामा छौ, यस्तो बेलामा घाँस काटेर ल्याउन सकोला र?
चिन्ता र तनावले भोको पेट भरिँदैन दाई, भोको पेट भर्नको लागि त काम गर्नुपर्छ। त्यही पनि हामी राधा भाउजूले सोचे जस्तो यो घरका पाहुना होइनौँ क्यारे। हामीहरू एउटै घरको सदस्य हौँ, त्यसैले काम त बाँडेर गर्नु पर्यो नि। जाम भाउजू, हँसिया नाम्लो गोठतिरै होला।
हस् नानी। दाइ हामी गयौँ है।
छ्या, तपाईँको बहिनी त कस्तै मुख हाल्ने रहेछ, यस्तोसित कसरी बस्ने हो हामी?
चुप लाएर बस न तिमी, जे जे मिलाउनु पर्ने त्यो सबै मैले मिलाउँछु। म हुँदा हुँदै तिमी किन जान्ने हुनु पर्यो भन त?
म जान्ने भएर बोलेको होइन बुढो, जति यो घरमा मेरो अधिकार छ नि त्यति अधिकार त उनीहरूको छैन होला नि यसरी जान्ने भएर बोल्नलाई।
तिमी चुप्प लाएर बस, म सबै मेसो मिलाउँछु भनेको तिमीले किन सुन्दिनौ?
सुनेकी छु मैले, तपाईँको सबै कुरा सुनेकी छु अनि बुझेकी पनि छु। तर मैले अहिलेदेखि नै भन्दैकी छु नि, यो घरमा शरण लिन आएका मान्छेहरू मेरो अगाडि यसरी मै हुँ भनेर बोल्न पाइँदैन नि। पहिले सम्झाउनुहोस् आफ्नो भाइ बुहारी र बहिनीलाई।
ल ल चिन्ता नगर, म एकचोटि फेरि बसन्तीको घर पुगेर आउँछु।
किन जानु पर्यो र फेरि? अघि नै सबै सामान बोकेर आएको होइन र?
भए पनि एकचोटि म आफै गएर केही सरसामान छुट्यो कि भनेर चेक गर्नु पर्यो नि, अनि गोठमा गएर भैँसीलाई पराल पनि हालिदिनु पर्यो।
हेत्तेरिका, एकचोटि पुगेर के कस्तो छ हेरेर आउनु तिमीले।
भयो, तपाईँ जानु पर्दैन, बरु एकपटक म पुगेर आउँछु।
जाने भए गइहाल न त।
ल ल, तपाईँ धेरै जान्ने भएर बसन्तीसित नबोल्नु होला नि, अलि लिमिटले बोल्नुपर्छ।
ल बाबा ल, जा त।
यी भाउजू पनि अब त्यति साह्रो सहयोगी मन भएको मान्छे, एकदमै यस्तो गरेर हुँदैन, हामीले हेर्नुपर्छ, आफन्त भनेको हामी हो भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ आएर यी नै फेरि अलिकति चाहिँ के भएछन् भन्दा चुजी भएकी छन्। यिनले मैले मात्र खान पाउन्थ्यो, यिनीहरूले नखाइदिनु हुन्थ्यो, यिनीहरू नआइदिए पनि हुन्थ्यो भने जस्तो भएको छ। त्यस्तो सोच्नु हुँदैन नि त आफन्त भइसकेपछि।
भाउजू, हाम्रो राधा भाउजू त कतिसम्म कि चोथाले छिन् है।
किन नानी तपाईँले यस्तो भन्नुभएको?
छ्या, तपाईँले पनि कस्तो नबुझेको जस्तो गर्नुभएको के? हामी अब त्यो घरमा गएर यिनीहरूले सबै खाइदिन्छन् कि जस्तो गर्नुभएको देख्नु भएन?
देखेर पनि के गर्ने नानी, त्यो घर हाम्रो होइन उनको हो। त्यसैले हामी सबै कुरा सहेर त बस्न पर्यो नि।
तपाईँले सहे पनि मैले चाहिँ सहन सक्दिनँ है भाउजू। छोरी मान्छे भएर छोरा मान्छेको अगाडि धेरै जान्ने भएर बोलेको मलाई ठिक लाग्दैन। सबै कुरा बुझ्दाखेरि हामी त्यो घरमा गएर बसेको उनलाई खुब रिस लागेको जस्तो छ। मलाई त उनको कुरा सुन्दाखेरि त्यस्तै लाग्यो भाउजू।
भयो भो छोडिदिनुस्, जे जस्तो भए पनि सहनै पर्यो। नसहेर भोलि फेरि यहाँबाट निस्केर जा भन्यो भने कहाँ जाने, कहाँ गएर बस्ने? जाने ठाउँ पनि त छैन नि हाम्रो।
चिन्ता नलिनुहोस् भाउजू, मलाई राम्रोसित थाहा छ हामीले राधा भाउजू जान्ने भएर बोलिन् भने तिनको सेकी कसरी झार्नुपर्छ भनेर।
अबुई के भनेको के तपाईँले यस्तो? हेर्नुहोस् है, जे जस्तो भयो नि हामीले झगडा चाहिँ गर्नुहुन्न नि।
जानी जानी झगडा गर्नलाई म पागल हो र? तिनको घरमा हामी खाना नपाएर गएको त होइन नि। अचेलको जमानामा साँझ बिहान अर्काको घरमा भाँडा माझेर पनि खान सकिन्छ, तर हामी त्यहाँ जानै पाएका छैनौँ। अब के गर्छौ कसो गर्छौ भनेर सोध्ने समय हो यो। मलाई त ठिक लागेन भाउजू, त्यसैले तपाईँलाई घाँस काट्न जाम भनेर यता आएको।
राधा भाउजूले रिस गरे पनि कविराज दाईले र शिशिर बाबुले त हामीलाई राम्रै मान्ने छन्। त्यसैले छोडिदिनुस्, जे जे भने पनि हामीले एउटा कानले सुन्ने अर्को कानले उडाउने गर्नुपर्छ।
हेरौँ अब केही दिनसम्म कस्तो व्यवहार गर्छन्, अनि त्यसपछि सोचौँला नि त।
हस् नानी, अनि सुन्नुहोस् न, बसन्ते र शिशिर आए कि आएनन् होला?
खै यति बेलासम्म त आउनुभयो होला नि। मलाई त राधा भाउजूको कुरा सुनेर दिक्क लागेर त्यहाँ बस्नै मन नलागेर यता घाँस काट्न आएको।
अब यो कुरा छोड्नुहोस् के नानी, बरु यताउता पैसा खोजेर भए पनि बसन्तेलाई विदेश पठाउनु पर्छ कि जस्तो लाग्यो।
भन्न बित्तिकै दाइलाई विदेश पठाएर छिट्टै पैसा कमाउँछन् जस्तो लाग्छ तपाईँलाई?
खै अरूले कमाएका छन् के रे, बसन्तेले नि कमाउनुहुन्थ्यो कि भनेर नि।
हेर्नुहोस् भाउजू, बसन्ते दाईको हातमा न सिप छ न पढाइ नै छ। यस्तो मान्छेलाई विदेश के काममा पठाउने भन्नुहोस् त? यत्तिकै विदेश भन्दैमा छिट्टै पैसा पठाउनको लागि त विदेशमा पैसाको रोग हुँदैन होला। त्यसका लागि पढाइ चाहियो, केही न केही सिप चाहियो।
चाहियो, सिप चाहियो।
यत्तिकै विदेश पठाउँछु भनेर त भएन नि।
अनि के गर्ने त? हेर्नुहोस् त, हेर्दा हेर्दै जिन्दगी सडक पेटीमै आउन लागिसक्यो। अब छिट्टै केही न केही नसोच्ने हो भने त हामी त बर्बाद हुन्छौँ नानी।
धेरै नसोच्नुहोस् भाउजू, बिस्तारै सबै कुरा मिल्छ। यति बेला तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा म छु, बसन्ते दाई पनि हुनुहुन्छ।
खै के हो के, म त आज एक्कासी यस्तो अवस्था देख्दा सपना हो कि जस्तो लागेको छ।
भाउजू, मैले तपाईँलाई कति पटक भने धेरै मनमा कुरा नखेलाउनु, बिस्तारै सबै कुरा मिल्छ भनेर।
खै कहिले ठिक हुने हो कहिले। ल ल नानी, अब अलिकति घाँस काटेर जाम। पहिला जस्तो धेरै बेर भुल्न त भएन नि अब अर्काको घरमा शरण लिएर बसेपछि।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ के के।
अब यो पाराले लामो समयसम्म यहाँ बस्छु जस्तो लाग्न छाडिसक्यो मलाई। बिस्तारै अब माइततिरै गएर बस्नु बाहेक मसित अर्को विकल्पै छैन। सहरमा सधैँ सुख शैलमा हुर्केकी मान्छे अहिले यहाँ आएर यस्तो दुःख कसरी भोगेर बस्नु। बिस्तारै अब आफ्नो मेसो मिलाउनै पर्छ मैले। नानी, एउटा कुरा भनौँ?
अँ भन्नुहोस् न।
भयो भो भन्दैन।
भाउजू, तपाईँले यस्तै गर्नुभयो भने पागल हुन बेर लाउनुहुन्न। त्यसैले किन मनमा कुरा खेलाउनुहुन्छ भन्नुहोस् त? के भन्न खोज्नु भएको खुरुक्क भन्नुहोस् न।
खै के भन्न खोजेकी थिएँ कुन्नी, म त आफैले बिर्सेँ।
ह्या, मनमा धेरै कुरा नखेलाउनुहोस् के, मैले भन्दैकी छु नि।
ल अलि लाइट दिएर चाहिँ अलिक गह्रो गह्रो भन्ने कार्यक्रम पनि भयो।
यस्तो कुरा यिनलाई भन्नु त भएन नि।
अलि लाइन गएको थियो, त्यही भएर लाइटको फोकस थिएन।
यिनी मसित जति मिले जस्तो गरे पनि बसन्तीको बहिनी भएकै कारण मेरो यस्तो कुराप्रति पक्कै असहमति जनाउने छिन्।
अहिले लाइन आएको छ, त्यही भएर अलिकति लाइटको फोकस पनि भएको छ।
त्यसैले होस्, सबै कुरा मनमै राखेर बिस्तारै आफ्नो सुर गर्नै पर्छ मैले।
मधु, के भयो? खालि चिन्ता मात्रै गरेर के गर्छेस्? एकपटक जा मामासँग भेटेर आइज।
किन जाने बुवा मामालाई भेट्न?
अब बिस्तारै तेरो जर्मन जाने दिन आउँदैछ, त्यसैले त आफै गएर मामासँग भेटेर के गर्ने कसो गर्ने भनेर सल्लाह गर्न सक्छेस् नि।
खै के गर्ने के, उता बसन्तीको हालत त्यस्तो छ।
बसन्तेको हालत त्यस्तो छ भनेर तेरो हालत पनि बसन्तेको जस्तै गराउनु त भएन नि।
भए पनि त कसैले दुःख पाएको देख्दा मन पोल्छ नि।
पोल्छ नि, पोलेर नि के गर्न सकिन्छ?
किरा फट्याङ्ग्राले दुःख पाएको देख्दा त मन कटक्क खान्छ भने झन् बसन्ते त मान्छे हो।
हो, सही कुरा गर्यो, सही।
त्यसैमाथि उसको र मेरो सम्बन्ध भनेको अरूसितको भन्दा धेरै माथि छ।
कस्तो हे दया, कस्तो
के गर्नु त, उसको लिलाम गरेर घर फिर्ता हुन्छ कि भनेर अलिअलि पैसा जम्मा गरे, तर के गर्नु, उसको घर सहकारीले बिक्री गरिसकेको रहेछ।
के हो?
त्यसैले अब हामीले के गर्न सकिन्छ र, त आफै भन् त।
गर्न त केही सक्दिनँ बुवा, तर उसको लागि नजिक बसेर हौसला दिन त सक्छु होला नि।
मधु, त किन कुरा बुझ्दिनस् के? बसन्ते अर्कैको भइसकेको मान्छे हो, उसलाई साथ दिने हौसला दिने उसको साथमा श्रीमती छ।
चाउचाउ लिएर बनाउनु त आज। च्याउ
यो बेलामा त गएर उसलाई हौसला दिने यताउति गर्न थालिस् भने उसको घरबार बिग्रिन सक्छ।
तारङ
त्यसैले मेरो कुरा बुझ्ने कोसिस गर छोरी।
बुवा, तपाईँलाई मैले एउटा कुरा भनौँ?
जाउँ।
भन्न, कस्तो कुरा हो?
खासमा बसन्ते रितासितको बिहेदेखि पटक्कै खुसी छैन।
अनि ऊ आफ्नो बिहेदेखि खुसी छैन भने के गर्ने त हामीले?
गर्न त केही नगर्ने, तर बसन्तेले अझै पनि मनमा मलाई सजाएर राखेको छ।
तैँले के भनेकी छोरी? तँलाई त्यस्तो लाग्छ भने रितामाथि सौता बनेर जान त।
तिमीलाई भोक लाग्यो भने मलाई
के सक्छस्?
मैले त्यस्तो भन्न खोजेको होइन बुवा, तपाईँ आफैले अर्कोतिर कुरा बटारेर किन रिसाउन खोज्नुहुन्छ?
ए हाय हाय हाय।
मैले त त्यो बसन्तेको जबरजस्ती बिहे गराइदिने सौतिनी आमा र मामा बनाउँदोको कुरा गर्न खोजेकी हुँ।
जे नहुनु थियो सबै कुरा भइसक्यो। अब यो सब कुरा छोडेर त जर्मन जा।
चियालाई पकाउनु म लिएर आउँछु।
अहिले त बसन्तेसँग नजिक भएको कारण तँलाई भुल्न नसकेर रितासँग खुसी नभएको हुन सक्छ।
तिमीलाई रुच्दैन भने आमालाई पकाउनु भन।
यदि त बसन्तेसँग केही समय टाढा भइस् भने बिस्तारै रितालाई उसले माया गर्न सक्छ।
सही सही सही,
त्यसैले बसन्तेको घर बसाउनको लागि भए पनि त जर्मन जसरी भए पनि जानै पर्छ।
जानै पर्छ।
मैले जान्न भनेको त छैन नि, तर एकपटक सोच्नुहोस् त, उसको घर परिवार ऊ सबै बिचल्ली भएका छन् यति बेला।
कुरा गरौ, सही कुरा गरौ, रोक्तेले सही कुरा।
उनीहरूलाई एकपटक तपाईँ गएर भेटेर आउनुहोस् न त बरु, किनकि कुनै बेला तपाईँको घरमा काम गर्न बसेर हाम्रै सेवा गरेको थियो बसन्तेले। अरू सबै कुरा भुलेर भए पनि कमसेकम यति कुरा त सम्झिने कोसिस गर्नुहोस्।
ठिक छ, तँलाई त्यस्तै लाग्छ भने म भोलि एकपटक गएर बसन्तसँग भेटेर आउँछु नि त।
फेरि ज्ञानुले पनि भोलि मलाई एकपटक तिमी र म जाम भनेकी छिन्।
ल ल, जे गरे पनि त्यो भोलिको कुरा भोलि नै निदो गरौँला, तर तैँले जसरी भए पनि एकपटक मामासँग भेट्नै पर्छ।
हस् बुवा हस्, को कोसित भेट्नु पर्ने हो मैले सबैसित भेट्छु।
ल ल, आइज भित्र जाउँ, एक्लै बसेर धेरै कुरा सोच्नु हुँदैन।
हस्, तपाईँ जाँदै गर्नुहोस्, म अहिले आउँछु।
ज्ञानु, कता हिँड्यौ तिमी?
यहीँ तल पसलसम्म हिँडेकी।
तिमीलाई एउटा कुरा थाहा छ? मधु त मसँग झुकी नि।
के कुरामा झुक्ने हो र?
मसँग बिन्ती गर्दै 5-6 लाख पैसा मागेकी थिए।
तिर्ने गरेर ऋण मागेकी थिइन् होला, अनि कसैले ऋण माग्यो भन्दैमा झुकेकै हुन्छ र?
त्यही त।
छ्या, तिमी पनि कस्तो कुरा बुझ्दिनौ के? त्यो केटीले आजसम्म मेरो छायासम्म मन नपराउने मान्छे हो, तर अहिले त खुद ऊ आफैले मसँग भेट्न आएर मेरो अगाडि हात फैलाउनु भनेको सानो कुरा हो।
भयो, ठुलो कुरा नगर। मधुले बसन्तेको लागि पैसा खोजेकी थिइन्। बुवासँग भन्दा मसँग अहिले त्यत्रो पैसा छैन भन्नुभएको थियो। त्यसपछि तँसित आएर कुरा राखेकी थिइन् होला नि त।
बसन्तेलाई एक्कासी त्यत्रो पैसा किन चाहिएको रहेछ र? कतै त्यो विदेश जान त लागेको छैन नि?
पहिला पहिला त सुरुमा जताततैको खबर मैले थाहा पाउँछु भनेर हुलाकी बनेर हिँड्थिस् त, अहिले यत्रो कुरा थाहा पाएको छैनस्?
कस्तो कुरा हो भन न।
बसन्तेको घर सम्पत्ति सबै सहकारीले लिलाम गरिदिएछ।
ओ my God, कसरी ज्ञानु?
उति बेला बसन्तेको सौतेनी आमाले घरको लाल पूर्जा धितो राखेर सहकारीबाट टन्नै ऋण लिएकी रहेछ। अहिले आएर त्यो सबै ऋण तिर्न नसक्दा घर सम्पत्ति सबै लिलामी गरिसक्यो अरे सहकारीले।
ओहो, त्यसो हो भने त बसन्तेहरू अहिले के गरेर बसेका होलान् त?
खै उसको ठुलो दाइ कविराजको घरमा बसेका छन् रे।
बसन्तेलाई त मेरो पाप लागेको, उसले मेरो सधैँ कुभलो चिताएर मलाई सकाउन खोजेको थियो के रे, तर ऊ आफै सकिएछ, आनन्द भयो।
अब तैँले पनि अरूको दुःखमा अलिअलि दुःख मनाउने गर के इन्द्रे? किन सधैँभरि तैँले आफ्नो मनलाई पत्थर जस्तै बनाउने गर्छस्?
तिमी जेसुकै भन ज्ञानु, तर बसन्तेलाई मेरो सराप लागेकै हो।
अरे न बाबा,
यति भएपछि मलाई हाइसुक्क भयो। मधु पनि पुरै कमजोर भइसकेकी छे। अब बिस्तारै बिस्तारै बसन्ते पनि आफै सकिँदै गएको रहेछ। धन्य छ भगवान, धन्य छ।
त कति पापी छस् के? सधैँभरि अरूको दुःखमा र आँसुमा पौडी खेल्ने कोसिस गर्छस्, अनि त्यही आँसुमा पौडी खेलेर खुसी हुने कोसिस गर्दो रहेछस्। एक दिन तँलाई यस्ता कुराहरूले ठुलो पाप लाग्ने छ इन्द्रे।
हेरौँला कस्तो पाप लाग्दो रहेछ। तर तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
कस्तो कुरा?
अब।
अब तिमीहरू बस्दै गरेको घरमा घरबेटी आफै आएर बस्ने सुरु गर्दैछन् रे नि।
तँलाई कसरी थाहा भयो र? उनीहरू त सहरतिरै घर बनाएर सुख सहेलमा बसेका छन् रे त।
हो, उनीहरू सहरमा सुख शैलले बसेका छन्, तर सहरमा भन्दा गाउँको हावापानी राम्रो हुन्छ भनेर यतै आएर बस्न लागेका हुन् रे। अब तिमीसँगै तिम्रो साथी मधु र मधुका बाको पनि उठीबास लाग्ने होला नि त यहाँबाट।
मधुहरूको सहरमा आफ्नै भने जस्तै घर छ, अनि कसरी उठीबास लाग्छ? उनीहरू त यताबाट गएपछि आफ्नै घरमा सुख सहेलले बसिहाल्छन् नि।
ल ल, मसँग धेरै फुर्ती नलगाऊ। अब मलाई राम्रोसँग थाहा छ यहाँ के के हुँदैछ भनेर। हेर्दै जाऊ न।
खोक्नु खोकेर गयो इन्द्रले पनि।
कतै यो पापीको कारण आज यो सब एकैचोटि त भएको होइन। बसन्तीको घर यही बेलामा लिलाम हुनु, यता हामी बस्दै आएको घरमा घरबेटी आफै आएर बस्न खोज्नु, यो सब के हुँदैछ? पक्कै यसभित्र केही न केही षड्यन्त्र त पक्कै छ। त्यो षड्यन्त्र पनि यही पापीले गरेको हुन सक्छ।
सही सही सही, एकदमै सही सोचे है। यति बेला ज्ञानुले सही सोचे। यो खुसी हुनुमा सबै थोक उता घटना घट्नुमा यसैले मान्छे लगाएर कतै त यो घटना रचिरहेको छैन। हेर्दै जाउँ कथाले के बताउँछ।
मधु, के भयो? किन यसरी निराश भएर बसेकी?
तँलाई किन चाहियो? फेरि के सुनाउन आइस? छिटो भनेर गइहाल।
मधु, तिमीले मसित अलिअलि पैसा चाहियो भनेकी थियौ, तर मैले पहिलो पटक तिमीले त्यति धेरै पैसा माग्दा दिन सकिनँ, त्यसैले सरी भन्न आएको हुँ। तर तिमी मसँग एक्कासी किन रिसाकी भन त?
मलाई थाहा छ तँ यहाँ मसित केही न केही षड्यन्त्र बुन्न आएको होस्, त्यसैले खुरुक्क जा यहाँबाट।
मधु, तिमीले मलाई सधैँ तत्तर मम गर्न मैले तिम्रो के खाइदिएको छु? बोल्ने भए मसँग इज्जत गरेर बोल्ने गर, नत्र मसँग बोली बारेर बसे हुन्छ।
तँलाई खुरुक्क यहाँबाट जा भनेको सुन्दैनस्? बुवा, बुवा, बुवा,
के भयो मधु?
हेर्नुहोस् न, यो इन्द्र यहाँ आएर मलाई के के भन्दैछ। यसलाई खुरुक्क यहाँबाट पठाउनुहोस् न।
इन्द्रे बाबु, तिमी मेरो छोरीको नजिक आउँदा उसलाई मन पर्दैन भने तिमी सधैँ उसको नजिक किन आउँछौ?
तपाईँको छोरी एक नम्बरको स्वार्थी केटी हो। उसलाई आफ्नो स्वार्थ पुरा गर्न परेको बेलामा मेरो अगाडि खुट्टा ढोक्छु भन्न आउँछे। अनि यो सब अहिले के को नाटक हो?
मेरी छोरी तिम्रो सामु खुट्टा ढोक्छु भनेर कहिले आएकी थिए र?
आफ्नै छोरीलाई सोध्नुहोस् न, उसलाई केही समय अगाडि पैसाको आवश्यक पर्दा मसँग के भनेर आएकी थिए सोध्नुहोस् न उसलाई। यो कुरा त मलाई थाहा छ नि।
बाबु, अब धेरै नबोला, तिमी यहाँबाट जाऊ।
छ्या, यो संसारमा कस्ता कस्ता मान्छेले बास गरेर बसेका रहेछन् यार।
मधु, आइज भित्र जाउँ।
ए, तिमीहरू आयो?
अँ, अघि नै आयो। आएर पनि सामानहरू सबै मिलाएर राखिसक्यौँ।
ल ठिक छ। अनि उता केही सामानहरू त छुटेको छैन नि? सबै चेक त गर्यौ नि?
अँ, सबै चेक गऱ्यौँ। अनि भाउजूहरू खोइ त?
राधा मासतिर बसन्तीको गोठमा गएर भैँसीलाई पराल हालेर आउँछु भनेर गएकी छ। रिता र बहिनी अलिकति घाँस काटेर आउँछौँ भनेर गए।
म जान्थेँ नि घाँस काट्न बरु, किन पठाउनु भएको त बहिनी र रिता भाउजूलाई घाँस काट्न?
अब त्यस्तो भन्न हुँदैन शिशिर। हामीहरू सबैजना एउटै घर परिवारमा बसिसकेपछि घरको काम त मिलेर गर्न पर्यो नि। यदि तैँले अब त्यस्तो सोचिस् भने त हामी यो घरमा दुई दिनको पाहुना जस्तै हुन्छौँ।
बसन्तेले ठिक भन्यो, अब हामीहरू एउटै घर परिवारका सदस्य हौँ।
त्यसैले सबैजना एउटै परिवार जस्तो भएर बस्नुपर्छ। अब
दाइ, घरको सरसामान त सबै लिएर आइयो, अब गोठको डिगा बाछा चाहिँ के गर्ने होला?
उतै राख्ने, धेरै टाढा छैन क्यारे, यतैबाट सबै रेखदेख पनि त गर्न सकिन्छ नि। अब केही नसोच, सुरुमा तैँले आफ्नो मनलाई शान्त राख अनि बिस्तारै सबै कुरा सोच्नुपर्छ।
खै के हो के, मैले त आज यस्तो दिन आउला भनेर कहिले कल्पना पनि गरेको थिइनँ।
आज तँलाई यो अवस्थामा पुर्याउने भनेको तिनी हाम्री सौतेनी आमा हुन्। मलाई त उनीमाथि पहिले नै शङ्का लागेको थियो, नभन्दै मेरो उनीमाथिको शङ्का आज सत्य भयो।
दाइ, जसरी भए पनि तपाईँ र म एकपटक उनको माइती खोज्दै खोज्दै जाऊँ न। उनीसँग मैले धेरै प्रश्नहरू गर्नु सके, तिनै पापिनीले गर्दा आज हामीलाई घर न घाटको बनाएर छोडेकी छिन्।
अब उनको माइती खोज्दै गएर पनि के गर्न सकिन्छ र बसन्ते? अब उनलाई जति नै गाली गरे पनि गुमेको कुरा फिर्ता हुने होइन।
अब चिन्ता नगर्नुहोस् दाइ, आफ्नो मनलाई बलियो बनाएर आउने दिनको बारेमा सोच्नुपर्छ।
खोइ च्याक्क गर्नुलाई केही आउँदो रहेछ यसलाई।
बरु रिता भाउजू र बहिनी घाँस काट्न कतातिर गएका छन् दाइ? म पनि जान्छु सघाउन।
खै कता गएका छन्, जान त खरबारीतिर, उता गएपछि भेटिहाल्छस् नि।
हस्, म गएँ है त।
बसन्ते, अब मेरो सल्लाह मान्छस् भने बहिनीलाई बिस्तारै काउले पठाउँ। बिचरी हामीसँग बसेर उनलाई पनि बेकारमा तनाव भयो।
बहिनीलाई हामीले काउले जाऊ भने पनि उनी जाँदिनन् होला दाइ।
किन?
किनकि यति बेला बहिनीलाई हाम्रो धेरै चिन्ता छ। यस्तो तनावमा भएको बेलामा, यस्तो समस्यामा भएको बेलामा बहिनीले हामीलाई छोडेर कसै गरी पनि जान सक्दिनन्।
खै के गर्ने के गर्ने, बिचरीलाई यहाँ बेकारमा टेन्सन भोग्न आए जस्तै भयो।
हो नि, बिचरीले दाजुभाइको सधैँभरि सकेसम्म राम्रो होस् भन्ने सोच्छिन्, तर उनको अगाडि हामी दाजुभाइहरू कहिल्यै राम्रो हुन सकिएन, कहिल्यै बलियो हुन सकिएन, कहिल्यै अगाडि बढ्न सकिएन।
भयो, अब यस्ता कुरा सबै छोडिदे। बरु सुन्न, हामी तीन तीन भाइ यसरी घरमा बसेर चाहिँ राम्रो हुँदैन। एक भाइले केही न केही जाहिर गर्न पाए हुन्थ्यो। जे परे पर्यो, बरु म पासपोर्ट बनाएर भिसा लाउनको लागि काठमाडौँ जान्छु, हुन्न र?
तपाईँ त यो घरको जेठो बाठो मान्छे हो, तपाईँ यो घरमा बसेर सबैलाई अराई सिकाइ गर्नुपर्छ। बरु मैले यतै गाउँघरतिर कतै केही काम पाएछु भने मैले गर्छु नि त काम।
तपाईँलाई आइडिया लाग्यो।
ठिक छ, यो बारेमा सोच्दै गरौँला। बरु त भोकाएको होलास्, आइज भित्र गएर दुई भाइ मिलेर मकै भुटौँ।
मलाई त भोक प्यास केही पनि छैन दाइ। बरु अब के गर्ने कसो गर्ने यसो केही सल्लाह दिनुहोस् न।
दुई चार दिन चुप्प लाएर आफ्नो मनलाई शान्त बनाएर बस, त्यसपछि के गर्ने बिस्तारै सोचौँला। आइज भित्र।
नानी भयो बो जाम न, मलाई त कस्तो अल्छी लाग्यो।
तपाईँलाई अल्छी लागेको भए बस्नुहोस् न त, म दुवैजनालाई पुग्ने गरी काट्छु अनि जाम्ला।
तपाईँले मात्रै काटेर त भएन नि, बरु आउनुहोस् न यहाँ, तपाईँसँग एउटा कुरा छ।
छ्या भाउजू पनि कस्तो कुरा हो र? भन्नुहोस् के कुरा हो?
बसन्ते र शिशिर आउनुभयो होला त?
मलाई के थाहा त, आउनुभयो होला नि। अनि भन्नुहोस् न के कुरा गर्न बोलाउनु भएको नि?
नानी, मैले भनेको मान्नुहुन्छ भने तपाईँ काउले जानुहोस्।
किन यस्तो भन्नुभएको? म तपाईँहरूसित बसेको तपाईँलाई राम्रो लागेको छैन हो?
मैले त्यस्तो भन्न खोजेकी होइन, तर यहाँ बसेर तपाईँले हाम्रो चिन्ता कहिलेसम्म बोक्न सक्नुहुन्छ र? हेर्नुहोस् त, तपाईँको त काउलेमा घर छ अनि आमा बुवा पनि हुनुहुन्छ। त्यस्तो स्वर्ग छोडेर तपाईँ यो नर्क जस्तो ठाउँमा नबसेकै राम्रो। हाम्रो जिन्दगी त आजभन्दा भोलि यसै पनि नाजुक नाजुक हुँदै गएको छ, तर तपाईँले हाम्रो बारेमा सोचेर आफ्नो जिन्दगीलाई खराब नबनाउनुहोस् नानी।
मेरा दाई भाउजूको भविष्य बिग्रनु भनेको मेरो पनि भविष्य बिग्रनु हो भाउजू। बिहेपछि मेरो माइती भनेर आउने ठाउँ मेरा बाआमा कोसेकापछि तपाईँहरू बाहेक अरू को नै छ र मेरो?
त्यसैले मेरो बिहे हुनुभन्दा अगाडि नै मेरो दाइ भाउजू बलियो अनि राम्रो अवस्थामा पुगेको देख्न चाहन्छु। त्यसपछि म बिहे गरेर पराई घरमा गएपछि मेरा दाइ भाउजू मेरा माइतीहरू यस्ता छन् भनेर भन्न पाउँछु नि त, अनि देखाउन पाउँछु नि त। नत्र पराई घरमा गएको चेलीलाई आफ्नो माइती कमजोर भयो भने पक्कै राम्रो मान्दैनन् होला। त्यसैले पहिला तपाईँहरूको राम्रो व्यवस्था होस् अनि म बल्ल काउले फर्किन्छु।
नानी, तपाईँको मन कति ठुलो छ। तपाईँ जस्तो नन्द पाउने भाउजूहरू त धेरै भाग्यमानी हुन्।
त्यो त मलाई थाहा छैन, तर नन्द भाउजू भनेको उस्तै उस्तै हुन् भाउजू।
हो नि, बिहे गरेर गएपछि ती नन्दहरू कसैको भाउजू बन्छन्, कसैको बुहारी बन्छन् अनि कसैको श्रीमती बन्छन्।
हो हो।
यो कुरा सबै घरका नन्दहरूले तपाईँले जसरी कहाँ बुझेका होलान् र?
खै त्यो त मलाई के थाहा, तर कुनै कुनै नन्दहरूले भाउजूको रिस गर्छन् अनि भाउजूहरूले नन्दको रिस गर्छन् भन्ने सुनेको थिएँ। तर किन त्यस्तो गरेका होलान् त? मलाई त सुन्दा पनि रिसै उठेर आउँछ। जस्तै हाम्रो राधा भाउजू, उहाँका कुरा सुन्दा र बुझ्दाखेरि नन्द देउर देउरानीको रिस गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई त।
रिस गरे पनि जनतनसँगै बस्न यो परिस्थितिले बाध्य बनाएको छ। त्यसैले जेसुकै भने पनि हस् हुन्छ भनेर सहनै पर्छ हामीले।
हुन्छ त भाउजू, अब यसरी कुरा गर्दै भुल्दै गरेर के गर्ने, अब अलिकति घाँस काटौँ अनि जाम्ला।
घाँस त काट्ने हो के रे, तर घाँस काटेर पनि कसको गोठमा लैजाने हो? हाम्रोमा लैजाउँ भने यता जेठानी दिदीले रिस गर्ने होलिन्, अब नलैजाउँ भने उता आफ्नो डिया बाछा भोक्कै हुन्छन्।
एक भारी कविराज दाईको गोठमा लैजाउँला, अर्को भारी हाम्रो घरमा लैजाउँला, किन चिन्ता गर्नुहुन्छ? रिस गर्छन् भनेर उता गोठमा भएका डिङ्गा बाछालाई भोक्कै मार्नु भएन के रे?
हस् नानी, अब छिटो छिटो काटेर जाउँ, फेरि धेरै ढिला गर्दा उता जेठानी दिदी रिसाउँछिन्।
हुन्छ।
कता हिँडी शिशिर त?
कतै होइन, रिता भाउजू र बहिनी घाँस काट्न गएको रहेछन्, उनीहरूलाई अलिअलि भए पनि सघाउन जान पर्यो भनेर हिँडेको।
किन सघाउनु पर्यो र? उनीहरू आफै काटेर आइहाल्छन् नि।
तपाईँले भनेको र सोचेको जस्तो हुँदैन नि भाउजू। यति बेला उहाँहरू निकै समस्यामा हुनुहुन्छ, कमसेकम हामीले समस्या त बुझ्दिन पर्यो नि।
शिशिर, तैँले मलाई एउटा कुरा नढाँटी भन् त, अब सधैँभरि तैँले मलाई भाउजू भनेर बोलाउने हो?
भाउजूलाई भाउजू भनेर नबोलाएर के भनेर बोलाउनु त? आजसम्म तपाईँहरूले हामी बिचको नाता लुकाएर पाप गर्नु नै भएको हो क्यारे?
कसरी पाप गर्यौँ शिशिर हामीले? तँलाई एक वर्षको उमेरदेखि हुर्काएर यति ठुलो बनाउनु के हाम्रो पाप थियो र?
मैले त्यस्तो भन्न खोजेको होइन, तर लुकाएर राखेको कुरा लामो समयसम्म लुकाउन सकिँदैन थियो क्यारे, अनि टिक्दा पनि टिक्दैन थियो। नभन्दै आज सबैको अगाडि छर्लङ्ग भएको छ। त्यसैले अबदेखि तपाईँले आफ्नो नातालाई बिगारेर बोल्ने र बोलाउने नगर्नुहोस्। म तपाईँको देवर हुँ भने देवरकै सम्बोधन गरेर बोलाउँदा राम्रो हुन्छ। यसरी बोलाएको सुन्दा अरूले राम्रो मान्दैन नि। अब
ठिक छ, अब तँलाई त्यस्तै लाग्छ भने मैले पनि अबबाट शिशिर बाबु तपाईँ भनेर बोलाउला नि।
मलाई नराम्रो लाग्ने होइन भाउजू, बिस्तारै यो समाजले राम्रो मान्दैनन्।
ठिक छ, बिस्तारै बानी पारौँला। अनि एउटा कुरा सुन्न,
भन्नुहोस् न, कस्तो कुरा?
बसन्तेहरू अब सधैँभरि हाम्रै घरतिर बस्ने हो र?
बस्ने भनेर त सबै सरसामान बोकेर ल्याएको हो नि। किन हाम्रो घरमा बसन्त दाईहरू सँगै बसेको तपाईँलाई राम्रो लागेको छैन हो?
मैले मलाई राम्रो लागेको छैन भन्न खोजेको होइन शिशिर, तर बिस्तारै उनीहरूले पनि आफ्नो बारेमा केही न केही सोच बनाउने होला नि।
अहिले भन्ने बित्तिकै सबै कुरा कहाँ हुन्छ र?
भए पनि त एकचोटि भान्सा अलग गरेर बसिसकेको मान्छे फेरि एकै ठाउँ बस्न अलि राम्रो नहोला नि, अनि खासै राम्रो पनि देखिँदैन। त्यसैले बसन्तेलाई तैँले पनि सम्झाउने गरे।
के भनेर सम्झाउँ त मैले? हाम्रो घरमा धेरै दिन नबस्नुहोस् भनेर भनौँ त?
त्यस्तो किन भन्नु पर्यो र? बरु तपाईँले पनि आफ्नो भविष्यको लागि सोच्नुपर्छ दाइ भनेर भन्न।
त्यो कुरा अहिले तुरुन्तै कसरी भन्ने के? त्यही पनि दाईलाई हामीले यो बारेमा भन्नुभन्दा पनि दाई आफैलाई आफ्नो भविष्यको बारेमा चिन्ता छ।
ल ल, मैले त के भनौँ, सकेसम्म उनीहरूकै भविष्य राम्रो होस् भनेर भन्नु खोज्या हो क्यारे।
हस्, यो बारेमा तपाईँले धेरै सोच्नु पर्दैन। जानुहोस् तपाईँ घरतिर, म रिता भाउजूहरूसँग आउँछु।
पर्दैन त जान, खुरुक्क।
अब सँगै बस्ने भइसकेपछि त्यसरी पुलपुलाउनु हुन्न के, पछि टाउकामा टेके भने दुःख पाइन्छ।
छ्या, कस्तो घटिया सोच होला के तपाईँको। पहिला पहिलाको मान्छेको जस्तो कुरा नगर्नुहोस् न तपाईँले।
ल ल जेसुकै गर, मैले तँलाई राम्रो होस् भन्न खोजेको कुरा कहाँ बुझ्छस् र तैँले?
बुझ्दैन बुझ्दैन, न काकीले बुझ्नु छ न भतिजीले, के अरे यिनीहरूले शिशिरले बुझ्नु छ।
होइन, हाम्री राधा भाउजू कतिसम्म कि अबुझ होलिन् त। मान्छेको दुःख र समस्या त अलिअलि पनि बुझ्न नसक्ने यार। जे जस्तो भए पनि हामी दाजुभाइ भएर एक अर्काको समस्या नबुझेर कसले बुझिदिन्छ त? घरतिर फर्किन्छु।
दाइले भनेको कुरा पनि ठिकै हो। अब यसरी तीन तीन भाइ घरमा बसेर हुँदैन। एक भाइले जसरी पनि कमाउने मेसो गर्नुपर्छ। दाइलाई विदेश पठाऊँ भने घरको जेठो बाठो मान्छे हो उहाँ, त्यसैले घरमै बसेर रेखदेख गरेकै राम्रो हुन्छ दाइले। शिशिर त झन् भाइ भइहाल्यो, उसलाई कमाउन जा भन्न पनि मिलेन। त्यसैले कतै सानो तिनो जागिर मिल्यो भने म आफैले गर्छु।
बसन्ते, के सोचेर बसेको छस्? अनि मकै खाइस् त?
अँ, खाइसकेँ।
अब यसरी निराश भएर बस्नु पर्दैन बसन्ते, तेरो साथमा बाउ समानको दाइ छु त म।
मैले पनि त्यही आँट र भरोसाले गर्दा त आफ्नो मनलाई शान्त गराउने कोसिस गरेको छु नि।
अनि जति बेला पनि किन निराश हुन्छस् भन त?
मैले सोच्दैछु अब के गर्ने भनेर, तर मलाई अघि नै तपाईँले भनेको कुरा एकदमै सही लाग्यो।
कस्तो कुरा?
अघि तपाईँले भन्नुभएको थियो त, सकेसम्म यसरी तीन तीन भाइ घरमा नबसौँ, एक न एक भाइले केही न केही पैसा कमाउने मेसो गर्नुपर्छ भनेर। हो, अब एक भाइले जसरी भए पनि पैसा कमाउनु पर्छ दाइ। अब विदेशै जाम भने त मेरो हातमा न सिप छ न पढाइ नै छ, त्यसैले विदेश गएर पनि मलाई केही हुँदैन होला। त्यही भएर यसो यतै गाउँतिर कतै केही काम पाइन्छ कि खोज्छु नि, हुन्न र?
खै गाउँघरमा काम पाइएला त?
खोज्ने हो भने त महिनाको 10-15 हजार आउने बाटो कसो नभेटाइएला। गाउँघरतिर गएर केही काम गरे पनि महिनाको 10-15 हजार त कमाउन सकिएला नि। नत्र यसरी तीन तीन भाइ घरमा बस्ने हो भने घर खर्च कसरी चलाउनु? कमसेकम गाउँमै सानोतिनो काम पाइयो भने महिना मरिसकेपछि घर खर्च चलाउने पैसा त आउँछ। त्यसैले म जसरी भए पनि आजै जान्छु दाइ काम खोज्न।
आजै किन काम खोज्न जानु पर्यो र? एक दुई दिन पछि जा। एकपटक रितासँग पनि सल्लाह गर्नु पर्ला।
रिताको भोको पेट भर्ने मान्छे भनेकै म हुँ, अनि रितासित किन सोध्न पर्यो? आखिर मैले काम गरिनँ भने रिताको भोको पेट पनि त भरिन्न नि। अस्ति नै बल्ल बल्ल एउटा ठकुरी बाकोमा काम पाएको थिएँ, त्यही पनि रिताले मरिगए जानै दिइनन्। त्यसपछि त्यो काम पनि त्यत्तिकै भयो। अब फेरि रितासित मैले यतै गाउँघरतिर केही काम खोज्छु भनेर जाने हो भने त उनले पत्याउँदिनन्, त्यसैले सोध्दिनँ मैले रितालाई।
हुन्छ त, मैले के भनौँ? मैले त सकेसम्म कतै काम पाए गर, अलिअलि खर्च गरेर अलिअलि बचाएर राखिस् भने पनि केही व्यवस्था मिलाउन सकिन्छ नि बिस्तारै।
तपाईँ मेरो बाउ समानको दाइ हुनुहुन्छ, त्यसैले तपाईँले दिएका हरेक सल्लाहहरू सबै राम्रा हुन्छन् मेरा लागि। त्यसैले जे पर्यो पर्यो, यसो गाउँतिर कतै डुलेर केही काम खोज्छु। केही नपाए पनि घर बनाउने अथवा बाटो बनाउने लेबरको काम त पाइएला नि।
हुन्छ जा, मैले त सकेसम्म एक दुई दिन पछि जालास् भनेर भनेको क्या रे।
भयो दाइ, कतै गएर म अझै बुझेर आउँछु कामको बारेमा।
अनि रिता आएपछि मैले रितालाई के भने त? बसन्ते खै भनेर पक्कै सोध्ने होलिन्।
काम परेर बजारतिर गएको छ भनेर भनिदिनुहोस् न।
ल ल जा।
हस्।
बिचरा बसन्ते आफ्नो मनलाई चिन्ताका पहाडै पहाडले थिचे पनि आफ्नो मन दह्रो बनाएर हिँडेको छ।
बसन्ते, कता हिँड्नु भएको?
कतै होइन, यसो बजारसम्म पुगेर आम कि भनेर हिँडेको।
बसन्ते, खासमा म तपाईँलाई नै भेट्न आएको।
किन?
तपाईँको घर बारी सबै सहकारीले लिलाम गर्यो भनेको सुन्दा म जति दुखी त कोही भएको छैन होला।
ओहो, यो यहाँ आइपुगेछ फेरि।
त्यसैले तपाईँलाई भेटेर केही सहयोग गर्न नसके पनि तपाईँसँग भेटेर केही हौसला दिन सक्छु कि भनेर आएको।
अब जे नहुनु भइसक्यो, छोडिदे यो कुरा। अब फेरि मैले त्यही कुरालाई सम्झेर आफ्नो मनलाई घाइते गराउन चाहन्न।
किन अहिले बजारतिर हिँड्नु भएको त?
काम खोज्न हिँडेको, अब सधैँभरि यत्तिकै बस्न पनि त भएन। अब आफू त सबै कुरामा रित्तो भइसकेको छु। अलिअलि पैसा कमाउन पाएँ भने केही न केही कुराको जो हुन्थ्यो कि भनेर काम खोज्न हिँडेको म त।
तपाईँलाई मैले लगाइदिन्छु काम, चिन्ता नगर्नुहोस्।
हावा कुरा नगर।
कसम हो बसन्ते, घरमा काम त गर्नुहुन्छ नि?
घरमा भन्नाले?
घरमा के, पहिला सहरमा हुँदा मधुको घरमा काम गरेर बस्नु भएको थियो त।
अब म सहरमा काम गर्दिनँ, बरु यतै गाउँघरतिर काम पाएँ भने बिहान काममा गएर बेलुका घर फर्किने गरी काम गर्छु। किनकि सहरमा गएर अब मैले काम गर्न थालेँ भने त यसो उसो गर्दा गर्दै पैसा जति सबै सकिन्छ। अनि रिता पनि छिन्, बहिनी पनि छिन्, उनीहरूलाई के गर्ने? गाह्रो छ नि त मलाई सहरमा गएर काम गर्नको लागि।
पल्लो गाउँसम्म त जान सक्नुहुन्छ होला नि?
अँ, त्यतातिर मिल्यो भने त जान सक्छु।
चिन्ता नगर्नुहोस्, मधुहरू बस्दै आएको घरमा एक महिनापछि घरबेटीहरू आएर आफै बस्दैछन्। उनीहरूलाई गाउँको एकजना सोझो अनि इमान्दार मान्छे चाहिएको रहेछ। तलब पनि एक महिनाको 18,000 दिन्छन्। त्यसैले एक महिना पर्खिनुहोस् अनि त्यही काम गर्नु होला तपाईँले।
त्यो घरमा घरबेटीहरू आएर बस्ने भए मधुहरू कहाँ जान्छन् त?
खै मधु जर्मन गएपछि मधुका बा उतै सहरतिरै बस्ने होलान् नि। आखिर उनको घर पनि उतै सहरमै छ क्यारे।
खै के गरौँ के?
अब के गरौँ के गरौँ भनेर आफ्नो मनलाई दोमन नबनाउनुहोस्। गाउँघरमा 18,000 तलब पाउनु भनेको भाग्यको कुरा हो। त्यसैले ढुक्क हुनुहोस्, एक महिनापछि त्यो काम लगाइदिने जिम्मा मेरो भयो।
तर त झुट बोलेको त होइनस् नि?
ह्यात तेरिका, पख्नुहोस्, म तपाईँकै अगाडि फोन गर्छु घरबेटीलाई।
ठिक छ ठिक छ, अहिलेलाई फोन गर्न पर्दैन। पक्कै पनि तैँले अहिले मेरो यस्तो अवस्था देखिसकेपछि झुट पक्कै बोलेको छैनस् होला। ठिक छ नि त, म अब त्यही काम गर्छु पाएँ पनि, र एक महिनासम्मको लागि कुर्छु बरु।
हस्, यो बेलामा तपाईँलाई अरू केही सहयोग गर्न नसके पनि यति त गर्न सक्छु, त्यसैले अब चिन्ता नगर्नुहोस्। तर आजको ठिक एक महिनामा काममा जाने तयारी गरेर बस्नुहोस्।
त्यसो भए अहिले म घर फर्किम त?
हुन्छ, फर्किनुहोस्।
हस्, तँलाई धन्यवाद छ इन्द्रे, मलाई यति ठुलो समस्या परेको बेलामा तैँले मलाई बुझ्ने कोसिस गरिस्।
समस्या परेको बेलामा आफन्तभन्दा परै काम लाग्ने हो बसन्ते, त्यसैले चिन्ता लिनु पर्दैन। जानुस् अहिलेलाई घर।
हस्, आइज नि त पनि हाम्रो घरतिर गएर चिया खाएर फर्केलास्।
भयो, पछि आउँदा खाम्ला। मेरो पनि तल बजारसम्म जाने काम छ, अहिलेलाई म गएँ है।
सहरिया।
हस्त नमस्ते। बसन्तलाई सहयोग गर्ला त इन्द्रले? थाहा पाउनको लागि अर्को भिडियो हेर्न नभुल्नु होला।